प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखक 13 दिनपछि रिहा भएका छन्। सर्वोच्च अदालतको आदेशअनुसार प्रहरीले दुवैलाई बिहिबार परिवारको जिम्मामा छाडेको हो। ओलीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पत्नी राधिका शाक्यको जिम्मा लगाइएको छ भने लेखकलाई उनकी पत्नी यशोदा लेखकको जिम्मामा रिहा गरिएको हो। दुवैलाई अनुसन्धानका लागि आवश्यक पर्दा उपस्थित हुने शर्तमा छाडिएको छ। भदौ 23 गतेको जेन्जी आन्दोलनमा दमनसँग सम्बन्धित घटनाको अनुसन्धानका लागि भनेर दुवैजनालाई प्रहरीले चैत 14 गते पक्राउ गरेको थियो। ओली र लेखकलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै सरकारको आलोचना भइरहेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
2046 सालको ऐतिहासिक जनआन्दोलनको सम्झनामा बिहिबार देशभर जनआन्दोलन दिवस मनाइएको छ। 2046 साल चैत्र 26 गतेका दिन तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको घोषणा गरेका थिए। करिब 50 दिनसम्म चलेको आन्दोलन नेपाली कांग्रेस र वाम मोर्चाको संयुक्त नेतृत्वमा सम्पन्न भएको थियो। आन्दोलनको प्रमुख नेताका रूपमा गणेशमान सिंहको भूमिकालाई विशेष रूपमा स्मरण गरिन्छ। दिवसको अवसरमा विभिन्न कार्यक्रम मार्फत शहीदहरूको योगदानको सम्मान गर्दै लोकतन्त्र सुदृढीकरणको प्रतिबद्धता व्यक्त गरिएको छ। कोशी प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रमको पहुँच विस्तार हुँदै गएको छ। प्रदेशको कुल जनसङ्ख्या मध्ये 57.56% अर्थात् 28 लाख भन्दा बढी नागरिक बीमामा आबद्ध भएका छन्, जसमा 5,57,000 भन्दा बढी परिवार छन्। बीमित मध्ये करिब 19 लाखले सेवा लिइसकेका छन् भने नवीकरण दर 73% रहेको छ। हालसम्म बीमितबाट 4 अर्ब 99 करोड रुपैयाँ सङ्कलन हुँदा 12 अर्ब 72 करोड रुपैयाँ सेवा प्रदायकलाई भुक्तानी गरिएको छ। प्रदेशका 14वटै जिल्लामा कार्यक्रम विस्तार भइसकेको छ। बीमाले उपचार पहुँच र आर्थिक सुरक्षा दुवैमा योगदान पुर्याएको कोशीका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले बताएका छन्।